नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी हाँसोको बारेमा कुराकानी गर्न गइरहेका छौँ। मानिसलाई किन हाँसो लाग्छ? हाँसो भनेको के हो त? हाँसो एउटा प्राकृतिक, स्वाभाविक र मानव जीवनको महत्त्वपूर्ण अभिव्यक्ति हो। यो केवल रमाइलो वा मजाकमा प्रतिक्रिया मात्र होइन, मानसिक, सामाजिक र जैविक दृष्टिले अति आवश्यक प्रक्रिया हो। हाँसोले भावनात्मक स्वास्थ्य, सामाजिक सम्बन्ध तथा शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। हाँसो भनेको शरीर र मनको समन्वयमा उत्पन्न हुने स्वर, अनुहारको हावभाव र शारीरिक प्रतिक्रिया हो। यो मस्तिष्क तन्त्रिका प्रणाली, नर्भस सिस्टम र भावनात्मक अनुभवसँग जोडिएको हुन्छ। किन हाँस्छन् त मान्छेले भन्दा यसको धेरै कारणहरू छन्। एउटा जैविक कारणले मस्तिष्कको लिम्बिक सिस्टम, विशेष गरी एमिगडाला र हाइपोथालामस भावना नियन्त्रक भाग हो, जसले हाँसोमा भूमिका खेल्छ। प्रिफ्रन्टल कर्टेक्सले निर्णय र सामाजिक व्यवहार नियन्त्रित गर्छ। यो भागले के रमाइलो हो भनेर चिन्न मद्दत गर्छ। न्युरोट्रान्समिटर्स, विशेष गरी डोपामाइन र इन्डोर्फिन हाँसो गर्दा मस्तिष्कमा निस्किन्छ, जसले खुसी र आनन्द महसुस गराउँछ। यो जैविक कारण भयो। त्यसैगरी अर्को सामाजिक कारण, हाँसो सामाजिक सम्बन्ध बलियो बनाउने माध्यम हो। अरूलाई सहयोगी, असल वा आत्मीय देखाउन पनि मान्छे हाँस्छ। मिरर न्युरोनले अरूको हाँसो देख्दा आफै पनि हाँस्ने प्रतिक्रिया दिन्छ। अर्को रहेको छ मनोवैज्ञानिक कारण। खुसी, सन्तोष वा हलुका भावना महसुस गर्दा हाँसो लाग्छ। तनाव घटाउन, डर कम गर्न वा कठिन परिस्थिति हल्का पार्न हाँसो प्रयोग गरिन्छ। रिलिफ थेरापी अनुसार हाँसो तनाव र दबावबाट मुक्ति दिने प्रक्रिया पनि हो। हाँसो धेरै प्रकारका हुन्छन्, जसमा एउटा रहेको छ स्वाभाविक हाँसो। यो स्वतः उत्पन्न हुने हाँसो, जस्तै रमाइलो सुन्दा उत्पन्न हुन्छ। त्यसै गरी अर्को सामाजिक, सोसियल, अरूसँग सम्बन्ध बनाउन शिष्टाचारको लागि हाँसिन्छ भने त्यो सामाजिक हाँसो हो। त्यसै गरी डर वा तनाव छिपाउन हाँसिने हाँसो नर्भस हाँसो भनिन्छ। अरूलाई खुसी पार्न अथवा नक्कली हाँसोलाई व्यावसायिक हाँसो भनेर भनिन्छ। हाँसोका फाइदाहरू के के छन् त भन्दा यसका फाइदाहरूमा एउटा मानसिक फाइदा रहेको छ, जसमा हाँसोले तनाव र चिन्तालाई घटाउँछ। जब हामी हाँस्छौँ यसले तनावलाई कम गराउँछ, चिन्तालाई कम गराउँछ, डिप्रेसनको खतरालाई कम गर्छ, मुड फ्रेस गर्नमा मद्दत गर्छ। त्यसै गरी अर्को शारीरिक फाइदा रहेको छ, रक्तचाप घटाउँछ, इम्युन सिस्टम बलियो बनाउँछ, श्वास प्रश्वास र रक्त सञ्चारलाई राम्रो बनाउँछ। त्यसै गरी सामाजिक फाइदा पनि छ। सामाजिक फाइदामा सम्बन्ध मजबुत बनाउँछ, समूहमा अपनत्वको भावना बढाउँछ, सकारात्मक वातावरण सिर्जना गर्छ। समग्रमा भन्नुपर्दा मानिस हाँस्नु केवल रमाइलोको लागि होइन, यो एक सामाजिक, जैविक र मनोवैज्ञानिक आवश्यकता हो। हाँसोले हाम्रो शरीरमा सकारात्मक रसायनहरू उत्पन्न गराउँछ, मानसिक दबाव घटाउँछ र सम्बन्ध सुधार गर्छ। विज्ञानले प्रमाणित गरिसकेको छ कि हाँसो स्वास्थ्यका लागि औषधि समान हो। त्यसैले हाँसो स्वस्थ जीवनको सङ्केत हो भन्ने भनाइ सत्य।